कियो। नेता र कर्मचारीका आ–आफ्नै स्वार्थ प्राथमिकताका विधेयकहरु समेत समितिमै अलपत्र। पाकिस्तानका पूर्वप्रधानमन्त्री इमरान खानलाई 10 वर्षको जेल सजाय। सरकारी गोपनीयता सम्बन्धी कानुन उल्लंघन गरेको अदालतको ठहर, चुनाव लड्न नपाउने। र आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत सुपर सिक्समा नेपालले भोलि बंगलादेशसँग प्रतिस्पर्धा गर्दै ब्याटिङमा देखिएको कमजोरी सुधार्ने कप्तान देव खनालको भनाई। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा कति कति रकम लिएर कसरी कसरी मानिसको अवैध ओसार पोसार हुन्छ भन्ने तथ्य कान्तिपुर टेलिभिजनले फेला पारेको छ। विमानस्थलमा सुरक्षा मापदण्ड पालनाको विषयलाई लिएर गत शुक्रबार अध्यागमन अधिकृत र प्रहरी बीच कुटाकुट नै भयो। अन्तर्राष्ट्रिय विमानस्थलभित्र भएको यो कुटाकुटको पृष्ठभूमिमा प्रहरीले गरिरहेको एक अनुसन्धान जोडिएको छ। भिजिट भिसाका नाममा विमानस्थलबाट नक्कली कागजातको भरमा नेपालीलाई विदेश पठाउने धन्दामा अध्यागमन अधिकृतहरू नै संलग्न रहेको तथ्य प्रहरीले सार्वजनिक गरेको थियो। यो विषयसँग जोडिएका 8 जना अध्यागमन अधिकृत अहिले पनि फरार छन्। अध्यागमनबाट कसरी पठाइन्थे नक्कली कागजात बोक्नेलाई विदेश पक्राउ परेकाहरूको बयानबाटै यो अवैध धन्दाको खुलासा भएको छ। सहकर्मी रमेश धमलाको यो रिपोर्ट हेरौँ।
विमानस्थलबाट पुरुषको प्रति व्यक्ति 15,000 र महिलाको 50,000 रुपियाँसम्म लिएर लाखौं रुपियाँको चलखेलमा मानव तस्करीको सङ्गठित अपराध चलिरहेको तथ्य सार्वजनिक भएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयले मङ्सिर अन्तिम सातादेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नक्कली कागजातका भरमा विदेश पठाउने गिरोहमाथि अनुसन्धान गरेको थियो। त्यही क्रममा नक्कली कागजातका आधारमा धेरै व्यक्ति दुबई पुगेका छन्। तिनै व्यक्ति दुबईकै रुटबाट रुसी सेनामा भर्ना हुन लगिएका थिए। भिजिट भिजामा दुबईसम्म पठाउने गिरोहमा अध्यागमन अधिकृतको समेत संलग्नता देखियो। त्यसै क्रममा प्रहरीले अध्यागमन अधिकृत नरवीर खड्का सहित 10 जनालाई पक्राउ गर्यो। जिल्ला प्रहरी परिसर काठमाडौँले 22 जनालाई प्रतिवादी बनाएर सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न सिफारिस गरेको छ। नियमन गर्न राज्यले खटाएका अधिकृतहरूले नै गिरोहसँगको साँठगाँठमा कसरी नेपालीलाई विदेश पठाउने धन्दा चलाए पक्राउ परेका अधिकृत नरवीरको बयानले प्रश्न पारेको छ। नरवीर 2079 साल माघदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत थिए। उनले दिएको बयान अनुसार भिजिट भिसामा नेपाली पठाउन एजेन्टको काम होलिडे एन्ड ट्राभलका सञ्चालकहरू सरोज यादव, लालबहादुर भगत, मनोज लामा, पदम लामा र प्रकाश चौधरीले गरेका थिए। त्यति मात्र नभएर 2080 असारदेखि नक्कली कागजात भएकालाई भिजिट भिसामा विदेश पठाउन अध्यागमनबाट पास गराउने काम नरवीरले नै गरेका थिए। त्यसबापत पुरुषको प्रति व्यक्ति 15,000 र महिलाको 50,000 रुपियाँसम्म लिने गरेको उनीको बयानमा छ। अनुसन्धानका क्रममा एक पटकमा 100 देखि 150 जनासम्मलाई अनाधिकृत कागजातका आधारमा पठाउने गरेको खुलेको छ। आफू काममा नभएका बेला विमानस्थलबाट मान्छे पास गराउन 7 जना अधिकृतहरूको समिति नै बनेको नरवीरले दिएको बयानबाट खुलेको छ। समितिमा कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डङ्गोल, पिताम्बर रिमाल, सुजन फापो थिए। यी सबै कर्मचारीको भागमा 40 देखि 50,000 पर्ने गरेको नरवीरको बयानमा भनिएको छ। विमानस्थलमा कर्मचारीको सेटिङ मिलाउने जिम्मा भने एजेन्ट पदम लामाले लिएका थिए। त्यसो त विदेश पठाउनेहरूलाई रोकटोक नहुने गरी विमानस्थलमा कर्मचारीको सेटिङ मिलाउने पदम लामाले पनि सिनामङ्गलमा सञ्चालित छिरिङ ट्राभलमा काम गर्दा नरवीर खड्कालाई पुरुषको प्रति व्यक्ति 17,000 र महिलाको 50,000 दिने गरेको बयान गरेका छन्। मङ्सिर 26 गते पनि उनीहरूले खड्कालाई होटल वाल्टिनमा 2 लाख दिएका थिए। यसअघि पनि मङ्सिर 4 गते मात्रै खड्काले छिरिङ ट्राभलबाट 3,50,000 लिएर गएको र त्यस बापत 16 जनालाई अध्यागमन पास गरिदिएका थिए। छिरिङ ट्राभलबाट मात्रै 66 जना पठाए बापत 26,40,000 दिएको पदम लामाले स्पष्ट पारेका छन्। विमानस्थलमा सबै मिलाउने जिम्मा पाएका नरवीर मार्फत मात्रै 300 जना पठाइएका छन्। विमानस्थलमा अध्यागमन अधिकृतका रूपमा काम गरेर अवैध बाटोबाट नेपाली पठाउने धन्दामा साथ दिने अर्का व्यक्ति हुन् ताराबहादुर कुँवर। कुँवरलाई पटक पटक गरेर 15 देखि 20 लाख बुझाएको पक्राउ परेका अर्का आरोपी मनोज तामाङले बयानमा उल्लेख गरेका छन्। कुँवरबाट करिब 120 जना विमानस्थलबाट पास भएको बताएका छन्। आफ्नो सरुवा भएपछि कुँवरले नै विदेश पठाउनेको सञ्जालमा नरवीरलाई सामेल गरिदिएका हुन्।
जिल्ला प्रहरी परिसर काठमाडौँले विमानस्थल जस्तो संवेदनशील स्थानमा बसेका अध्यागमन अधिकृत नै मानव तस्करीको सञ्जालमा देखिएको भन्दै सङ्गठित अपराधमा मुद्दा चलाउन सिफारिस गरेको हो। 8 जना अधिकृत अझै फरार छन्। गत शुक्रबार विमानस्थलमा खटिएका प्रहरी जवानसँग अध्यागमन अधिकृतको कुटाकुटको स्थिति आउनुमा प्रहरीले गरेको यो अनुसन्धानको प्रतिशोध जोडिएको छ कि छैन, गृह मन्त्रालयले गठन गरेको छानबिन समितिको प्रतिवेदनले नै देखाउनेछ।
दर्शकवृन्द, एउटा भनाइ नै छ, ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु सरह नै हो। हो, मिटर ब्याज पीडितको हकमा पनि यही कुरा लागू हुन्छ। मिटर ब्याज पीडितहरू हरेक पटक आफ्नो माग पूरा गराउनका लागि आन्दोलनका लागि काठमाडौँ धाइरहेका छन्, तर पनि उनीहरूको माग सम्बोधन हुन सकिरहेको छैन। गत वर्षको चैत 12 गते तराई मधेसका मिटर ब्याज पीडितहरू न्यायको माग गर्दै 11 दिनको पैदल यात्रा गर्दै काठमाडौँ आइपुगे। तर काठमाडौँ केन्द्रित आन्दोलन गरेर सरकारबाट राहत पाउने आशा र अपेक्षा गर्दै उनीहरू फर्किए र अझै पनि न्याय पाउन सकिरहेका छैनन्। 29,000 पीडितमध्ये मात्र 5,000ले मात्रै राहत पाए। अहिले फेरि मेची र महाकालीका मिटर ब्याज पीडित पैदल हिँडेर न्यायका लागि दबाब दिन काठमाडौँ आउँदैछन्। ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले न्याय मार्च सुरु गरेको छ। कञ्चनपुरको गड्डा चौकी र काकड भित्ताबाट एकैपटक मसाल बालेर न्याय मार्च सुरु गरिएको हो।
झापाबाट सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहा र कञ्चनपुरबाट प्रवक्ता निर्ग नवीनले आन्दोलनको अगुवाई गरेका छन्। न्याय मार्चमा झापासहित सुनसरी, मोरङ, धनुषा, रौतहट लगायत जिल्लाका मिटर ब्याज पीडितहरू काँकरभिट्टामा जम्मा भएका थिए। मिटर ब्याज सम्बन्धी कानुन संशोधन र आर्थिक तथा सामाजिक अपराधका रूपमा स्थापित मिटर ब्याज छानबिनका लागि शक्तिशाली उच्च आयोग गठनको प्रमुख मागसहित आन्दोलन सुरु गरिएको अध्यक्ष कुशवाहाले जनाए।
मिटर ब्याज पीडितहरू आज बिहान 10 बजेबाट मेचीको काँकरभिट्टाबाट पैदलै यात्रा गरेर चाराली स्थित 10 किलोमिटर टाढा आइपुगेका छन्।
हमरा आरके न्याय नहि देलकै तऽ हमसब फेरो एलियै एहिमे लगै लए, तऽ हमरा आरके मार्ग नहि देलकै तऽ फेरो काठमाडौँ जाइ लए हमसब सफरमे जाइ छियै।
शक्तिशाली अधिकार सम्पन्न आयोग गठन नगरेसम्म र पहिलाको जुन कानुन थियो अनुचित लेनदेन, त्यसलाई चाहिँ संशोधन गरेर निर्माण गरेर पीडितको पक्षमा, जनताको पक्षमा नल्याएसम्म हामी चाहिँ फर्किनेवाला छैनौँ।
लिएको छौँ 4 लाख भनेदेखि उनीहरूले 12 लाखको कागज बनाएको छ। 12 लाख रुपियाँ दिँदाखेरि पनि हामीलाई मतलब कि तमसुल फिर्ता गरेको छैन, गरिरहेको छैन। अब त्यस कारणले गर्दाखेरि हामी एकदम आन्दोलनमा परेको हुनाले हामी अहिले रोडमा आएका छौँ र हामीले न्याय मागिरहेका छौँ। न्याय माग्दा माग्दै पनि अहिलेसम्म हामीले न्याय पाएका छैनौँ र जबसम्म हामी न्याय पाउँदैनौँ तबसम्म हामी यही रोडमा बसेर या हामीलाई मर्न परे पनि हामी मर्न तयार छौँ, यही रोडमै मर्छौँ। जबसम्म हामी न्याय पाउँदैनौँ तबसम्म हामी छोड्दैनौँ।
न्याय नपाएको अवस्था छ। 7-8 वर्ष 10-12 वर्षदेखि मान्छेहरू यो अदालतको चक्कर काट्दा काट्दा होइन सबैतिरबाट थकित भएर बसिसकेको अवस्थामा चाहिँ अनि अन्तमा चाहिँ हामी चाहिँ यो मिटर ब्याज सङ्घर्ष समितिसँग हामी जोडिसकेपछि भनेको हामीले हाम्रो विकल्प भनेको नै यही हो कि हामी अब काठमाडौँमा गएर काठमाडौँसम्म पुग्नेछौँ हामी। अनि हामी सरकारसँग यो माग गर्नेछौँ कि हामीलाई एकदम पर्याप्त कानुन बनाएर दिनु पर्यो।
अधिकार सम्पन्न आयोग गठन होस् र पीडितहरूलाई चाहिँ न्याय दिन सक्ने कानुन निर्माण गरोस्, सरकारले कानुन संशोधन गरोस् भन्नको लागि चाहिँ हाम्रो यो मेचीदेखि चितवन हुँदै काठमाडौँसम्मको यो न्याय मार्च हो।
पूर्व र पश्चिमबाट पैदल यात्रासहित आउने पीडितहरू चितवनमा भेला भई पैदल मार्फत काठमाडौँ पुग्ने र त्यहाँ वृहत सभा आयोजना गरिने जनाइएको छ। देशभर 5 लाख भन्दा बढी मिटर ब्याजी पीडितहरू रहेको आकलन गरिएको छ।
पीडितको लागि आयोग बने पनि न्याय नपाएको भन्दै उनीहरू पैदलै राजधानी हिँडेका हुन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
कञ्चनपुरको गड्डा चौकीबाट मसाल बालेर हिँडेको मिटर ब्याज पीडितको टोलीलाई पछ्याइरहेका हाम्रा संवाददाता हरिशचन्द्र बागेतीखेला प्रत्यक्ष सम्पर्कमा छन्। हरिश, रात छिप्पिँदैछ, चिसो पनि बढिरहेको छ। यो न्याय मार्चका लागि हिँडेकाहरू आज कहाँ बस्दैछन्, के छ?
श्रद्धा, म यति बेला कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र छु। भर्खरै बेदकोट नगरपालिका क्षेत्र छोडिसकेपछि यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरु भएको र यसपछि लगत्तै शुक्लाफाटा नगरपालिका क्षेत्र झलारी क्षेत्र आउँदैछ। यो निकुञ्ज क्षेत्रभित्र चिसो बढ्दैछ, रात छिप्पिँदैछ। आरक्ष क्षेत्र थियो पहिला, जुन अहिले यो निकुञ्ज क्षेत्र भएको छ। यहाँ अहिले मिटर ब्याज पीडितहरू छन्। यो मेरो पछाडि देखिरहेका व्यक्तिहरू अहिले लगभग 30 देखि 35 को संख्यामा छन्। यिनीहरू मिटर ब्याज पीडित हुन्। मिटर ब्याज पीडितहरूले लामो समयसम्म आन्दोलन गर्दै आएका थिए। सरकारले केही मागहरू सम्बोधन गर्ने भनेर समिति समेत गठन गर्यो, तर ती मागहरू अझै पनि पुरा हुन सकेनन्। यिनीहरू फेरि पुनः आन्दोलनमा उत्रिएका छन् र आज एकैचोटि पश्चिमको महाकाली स्थित गड्डा चौकीबाट र पूर्वको मेचीको काँकडभिट्टाबाट एकैसाथ यो पैदल यात्रा सहितको आन्दोलन सुरु भएको छ। र यो आन्दोलनका विषयमा थप जानकारी दिनको लागि सङ्घर्ष समितिका प्रवक्ता मसँग रहनु भएको छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँको यो आन्दोलन फेरि सुरु भयो किन?
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति विगत 3 वर्षदेखि सङ्घर्षरत छ। केही महिना अगाडि राज्यले मिटर ब्याज समस्या समाधान गर्न कानुन र आयोग बनाएको घोषणा गर्यो, तर एकातिर ओडाबाट कागजातहरू चाहिँ प्रमाणीकरण गर्ने, अर्कोतिर अदालतबाट भकाभक फैसला गर्ने र अर्कोतिर फेरि सिडिओ कार्यालयको गेटमा कुरा भन्ने। 4 दिन अगाडि मात्रै सबै सिडिओ कार्यालयमा भएका मिटर ब्याजका मुद्दाहरूलाई प्रहरीकोमा थप अनुसन्धान गर्न, थप फरफार गर्नको निमित्त प्रहरीकोमा जो पठाउने प्रक्रिया जो चल्यो, हामीले भन्यौँ अहिले पीडितहरूसँग भएका लिखतहरूको वैधानिकताको छलफल नगरिकन, तिनलाई अवैध घोषणा नगरिकन यो समस्याको समाधान हुँदैन। प्रहरीले पनि यो समस्या समाधान गर्दैन। 8 महिनासम्म आयोगले सिडिओ कार्यालयले प्रयत्न गर्दा पनि 5000 मात्रै मुद्दा फरफारक गरिएको, मिलाइएको भनियो। 23,000 मुद्दा अहिले पनि सिडिओ कार्यालयको घर्रामा राखेर राज्य जो चुप लागेको छ त्यो झकझक्याउनका निमित्त अर्कोतिर सिडिओ कार्यालयमा जसरी सुदखोर र महाजनको पक्षमा काम भयो, पीडित किसानहरूको घाँटी न्याक्ने जो काम भयो, यो समग्र प्रक्रियाले मिटर ब्याज पीडितहरूले न्याय पाउँदैनन्। नयाँ प्रक्रिया नयाँ ढङ्गले राज्यले सोच्नुपर्छ भनेर झकझक्याउनको निमित्त हामीले मेची महाकालीदेखि चितवनमा जम्मा भएर काठमाडौँ पुगेर राज्यलाई खबरदारी गर्ने एउटा कार्यक्रम बनाएका छौँ। आज झन्डै हामी 25 किलोमिटर अगाडि बढेका छौँ। 10 बजेर 15 मिनट गड्डा चौकीबाट हामीले कार्यक्रमको मसाल जलाएर उद्घाटन गरेका थियौँ। हामी अहिले 9:30 बजेसम्म हिँड्ने कुरा छ। भोलि पनि फेरि निरन्तर चितवनमा 27 गते नपुगिन्जेलसम्म निरन्तर हिँड्ने, त्यहाँ फेरि छलफल गर्ने र राज्यलाई थप झकझक्याउनको निमित्त अन्य रचनात्मक कामहरू पनि फेरि हामी चितवनमा बसेर काठमाडौँका कार्यक्रम तय गर्ने एउटा योजना बनाएका छौँ र अहिले त्यही यात्रा हामी पार गरिराखेका छौँ।
आज कञ्चनपुरको यो यात्रा गर्दै गर्दाखेरि अब राति 9:30 बजेसम्म तपाईँहरू पैदल यात्रा नै गर्नुहुन्छ, त्यसपछि कहाँ बस्ने दिनुभयो?
अब हामी अहिले अब कति हिँड्न सक्छौँ, हिँड्न सकेसम्म हामी हिँड्ने हो। कुनै सार्वजनिक ठाउँमा सङ्घर्ष समितिका साथीहरू अगाडि जानुभएको छ, कुनै सार्वजनिक ठाउँमा बास खोज्न भनिएको छ र उहाँहरूले बासको व्यवस्था नभएसम्म हामी निरन्तर हिँड्ने योजनामा छौँ आज।
धन्यवाद छ। श्रद्धा, पार्श्वमा देखिएका यी मिटर ब्याज पीडितहरू
हरिश, हामीले भर्खरै सुन्यौँ उहाँको कुरा पनि। अब आज राति त्यहीँ बास बस्ने भन्नुभएको छ। उहाँहरूले राति बस्नको लागि जोहो कसरी गरिरहनु भएको छ?
केही समय अगाडि यहाँका केही सहयोगीहरूले एउटा अटोको व्यवस्थापन गरेर उनीहरूसँग भएको झोला कलुवापुर बजार छेउसम्मै पुगाएका छन्, तर त्यहाँ कहाँ बस्ने भन्ने अहिलेसम्म निदो भइसकेको छैन। यिनीहरूले कहीँ खुला चौर अथवा विद्यालय क्षेत्र भेटाउँछन् कि भन्ने सोचिरहेका छन् र मैले अघि अनौपचारिक कुराकानी गर्दा पनि त्यहाँ कुनै एउटा विद्यालयसँग कुराकानी गर्ने भन्ने भएको छ। अब यो आन्दोलनमा केन्द्रीय समितिका पदाधिकारी सदस्यहरू छन् र कञ्चनपुरबाट भएको यो आन्दोलनको सुरुवात आज कञ्चनपुरका पीडितहरू पनि यो आन्दोलनमा सरिक भएका छन्। यसपछि कैलाली हुँदै पूर्वतिर जति अगाडि बढ्ने क्रम बढ्छ त्यस क्रममा उनीहरूसँगै थप पीडितहरू पनि थपिने यिनीहरूले जानकारी गराएका छन् र यिनीहरूको भनाइअनुसार चितवन पुग्दासम्म हजारौं व्यक्तिहरू यो आन्दोलनमा सरिक हुनेछन् र त्यो बीचको व्यवस्थापनका लागि स्थानीय पीडितहरूले त्यहाँका सहयोगी दाताहरू खोजिरहेका छन्। श्रद्धा,
हरिश, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो अभियानमा समग्रमा कति छन् मिटर ब्याज पीडितहरू?
पीडितहरूले आन्दोलन सुरु गरेको आज दुई ठाउँबाट छ। मेचीदेखि सुरु गरेको आन्दोलन पनि मेची जिल्ला वर के अरे त्यहाँको चाहिँ मेची जुन पुरानो अञ्चल त्यसको केही वरवर पुगेको खबर छ भने पश्चिम महाकालीको यात्रा लगभग 25 किलोमिटर जति सकिएको छ र आजको यो यात्रा केही समयपछि यहाँ टुङ्गिनेछ र भोलि कञ्चनपुर जिल्लाको सीमा क्षेत्र पार गरेर कैलाली जिल्लामा प्रवेश गर्छन्। यो यात्रा चितवनसम्म पुगेर दुईटै ठाउँको यो आन्दोलन एक ठाउँमा मिलान हुनेछ र त्यसपछि संयुक्त रूपमा काठमाडौँ जाने भनिएको छ। र यसरी हेर्दाखेरि यो आन्दोलनले लगभग 25 देखि 30 दिनसम्मको यात्रा निश्चय गर्छ कि भन्ने लागिरहेको छ। श्रद्धा।
हस् हरिश, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता हरिशचन्द्र बाग कञ्चनपुरबाट। मेचीदेखि महाकालीसम्म रहेका मिटर ब्याज पीडितहरू झन्डै 5 लाख जति पीडितहरू रहेका छन्। ती पीडितहरू न्याय खोज्दै पैदल यात्रा गर्दै चितवनसम्म पुगेर काठमाडौँ आएर सरकारलाई झकझकाउने अभियानमा जुटिरहेका छन्। सरकारले कानुन बनाए पनि त्यसले न्याय नमिलेको मिटर ब्याज पीडितको गुनासो छ। सरकारले मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन पनि कार्यान्वयन गर्न सकिरहेको छैन। मिटर ब्याज पीडितले गत वर्ष काठमाडौँमा आएर धरना र प्रदर्शन गरेपछि सरकारले 2079 चैत 20 गते अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने निर्णय गर्यो। 3 सदस्यीय आयोगले 8 महिना काम गर्यो। आयोगमा 28,000 निवेदन परे। 5,000 निवेदनमा मिलापत्र भएर फर्स्यौट भएको दावी सरकारको छ। तर मिलापत्र भए पनि साहुले अझै कारवाही गर्ने र अदालत जाने धम्की दिने गरेको मिटर ब्याज पीडितहरूको गुनासो छ। सबैभन्दा बढी मधेसका 8 जिल्लामा 21,500 उजुरी परेका छन्। पश्चिम नवलपरासीमा 1862 उजुरी परेका छन्। बाह्रमा 23,397 निवेदन परेका छन्, तर ती उजुरी फर्स्यौट नै हुन सकिरहेको छैन। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद भने मङ्सिर 25 गते नै सकिएको छ। त्यसपछि गुनासो सुनवाई अलपत्र छ। आयोगले मिटर ब्याज पीडितका लागि समस्या समाधानका लागि दिएको सुझाव सरकारले कार्यान्वयन गर्न सकेको छैन। गृह मन्त्रालयले भने आयोगको म्याद सकिएपछि कसरी मिटर ब्याजका उजुरीको छिनोफानो गराउने त्यसबारे ठोस धारणा बनाउन सकेको छैन। प्रमुख जिल्ला अधिकारीहरूलाई कुन कानुनका आधारमा परिपत्र गर्ने भन्नेमै गृह मन्त्रालयका अधिकारी अन्यलमा छन्। जिल्ला प्रशासन कार्यालयहरू भने कानुनी आधार खोज्दै बसेका छन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधान भयो भनेर उपलब्धिका रूपमा प्रचार गरिरहँदा पीडित अझै न्यायको खोजीमा भौतारिरहेका छन्। अब अर्को प्रसङ्ग। संघीय संसदको हिउँदे अधिवेशन 22 गतेदेखि सुरु हुँदैछ, तर संसदमा पेश हुने विधेयकको अझै टुङ्गो लागेको छैन। संसदलाई बिजनेस दिने बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज कानुन मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै बोलाएर मन्त्रालयका अधिकारीहरूसँग आगामी अधिवेशनमा प्रस्तुत गर्ने विधेयकको तयारीबारे छलफल गरेका हुन्। अघिल्लो संसदले कानुन निर्माणमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री दाहालले संसदलाई बिजनेस दिने गरी विधेयक तयार पार्न निर्देशन दिए। उनले संसद सुरु हुने बित्तिकै धेरैभन्दा धेरै विधेयक दर्ता गर्ने गरी तयार गर्न कानुन मन्त्रालयलाई निर्देशन दिएका हुन्। कर्मचारी समायोजन र व्यवस्थापन नहुँदा समस्या भएको भन्दै प्रदेश सरकारले गुनासो गरिरहेको भए पनि संघीय निजामती कानुन सम्बन्धी विधेयक सरकारले अझै अघि बढाएको छैन। अघिल्लो संसदमा दर्ता गरेर पनि सरकारले फिर्ता लिएको यो विधेयक अहिले मन्त्री परिषदमा अड्काएर राखिएको छ। प्रधानमन्त्रीको भनाइलाई नै आधार मान्ने हो भने यो विधेयक गत भदौमै मन्त्री परिषदबाट पारित भएको थियो, तर अहिलेसम्म त्यो फर्केर सामान्य प्रशासन मन्त्रालय पुगेको छैन। विधेयकका प्रावधानलाई लिएर आलोचना हुने डरले प्रधानमन्त्रीले नै रोकेर राखेको हुन सक्ने आशंका गरिएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत भदौमै पठाएको संघीय निजामती कानुन सम्बन्धी विधेयक अहिले मन्त्री परिषदमै अड्काइएको छ। विधेयकमा राखिएका केही प्रावधानमा विवाद हुने डरले सरकारले फिर्ता नपठाएको हो। मुख्य रूपमा प्रदेश सचिव र स्थानीय तहको कार्यकारी प्रमुख कसको मातहतमा रहने भन्नेमा विवाद छ। यसै गरी ट्रेड युनियनको विषयमा पनि विवाद छ। विधेयकमा तत्कालका लागि प्रदेश सचिव र स्थानीय तहको कार्यकारी प्रमुख केन्द्रकै प्रतिनिधि रहने व्यवस्था राखिएको छ। आधिकारिक बाहेक दल आबद्ध ट्रेड युनियनका कारण निजामती सेवा कर्मचारी र सरकार आलोचित भएपछि मन्त्रालयले एउटा मात्रै ट्रेड युनियनको प्रस्ताव विधेयकमा राखेको थियो। तर अहिले मन्त्रिपरिषदमा रहेको परिमार्जित मस्यौदामा पुरानै व्यवस्था कायम गरिएको छ, जसमा आधिकारिक बाहेक दलगत निजामती कर्मचारी ट्रेड युनियनको प्रावधान समेत राखिएको छ। कर्मचारीको अवकाश उमेरलाई 58बाट बढाएर 60 पुर्याइएको छ। मन्त्रिपरिषदमा पुगेपछि पनि असहमति मिलाउन भन्दै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काकै नेतृत्वमा कानुन, अर्थ लगायतका मन्त्रीहरू सहितको अनौपचारिक समिति बनाएर काम गरिएको थियो। तर अब यो विधेयक सदनमा कसरी पुग्छ भन्नेमा मन्त्रालय नै अनभिज्ञ छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेपाल सरकार मन्त्री परिषदमा 2080 साल भाद्र 6 गते पठाएको हो। त्यसपछि क्याबिनेटबाट त्यसलाई चाहिँ नि अनुमोदन भइसकेपछि, स्वीकृत भइसकेपछि हामीले यही मन्त्रालयबाट चाहिँ सङ्घीय संसदमा हामीले पेस गर्नुपर्ने हुन सक्छ। त्यो चाहिँ अहिलेसम्म अहिले सङ्घीय मामिला मन्त्रालयमा चाहिँ त्यो नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ प्रधानमन्त्री कार्यालयबाट प्राप्त भएको अवस्था छ।
प्रदेश सरकारहरूले यो विधेयक तत्काल टुङ्गो लगाउन दबाब दिँदै आए पनि सङ्घले सुनवाई गरेको छैन। पूर्व सामान्य प्रशासन मन्त्री भने यो विधेयक भदौमै पारित भइसकेकाले त्यसलाई रोकेर राख्नुपर्ने कारण नभएको बताउँछन्।
सबैभन्दा इच्छा शक्ति हो। विभिन्न चाहिँ ट्यागलहरू, विभिन्न चाहिँ वार्ता गर्ने, समाधान गर्ने, यसको बारेमा पनि एउटा चाहिँ समाधान गरेर नै चाहिँ अगाडि बढाउने कुरा हुन्छ। त्यसमध्येमा पनि त्यतिखेर चाहिँ मन्त्री परिषदबाट नै माननीय उप प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ काहीँ विवाद थियो भने पनि समस्या समाधान गर भनेर कार्यदल नै बनाएको थियो। त्यो कार्यदल अनौपचारिक, त्यसले पनि निकासतिर नै तपाईँ मन्त्री परिषददेखि नै पास गरे हो।
त्यसो त विधेयक सदनमा दर्ता भएपछि कर्मचारी विरोधमा उत्रिन्छन् कि भन्ने डर छ। त्यही कारण पनि यसलाई अगाडि बढाउन रोकिएको हुन सक्ने जानकार बताउँछन्। ट्रेड युनियनका प्रतिनिधिहरू पनि सरकारले विधेयकमाथि पर्याप्त छलफल नै नगरेको बताउँछन्।
उच्च प्रशासकहरू कानुन नभएको अब एडक्ट अवस्थामा चल्दाखेरि उनीहरूको अनुकूल र शासकहरूलाई पनि के हुँदो रहेछ भन्दाखेरि कानुन नहुँदाखेरि एडक्ट अवस्थामा चल्दाखेरि जे गर्दा पनि हुन पाउने अवस्था भयो। त्यसले गर्दा उनीहरूको सजिलोको लागि ऐन आएन। चौथो विषय भनेको चाहिँ सरोकारवालाहरूसँग छलफल बहस नगरिकन ऐनहरू ल्याउने कोसिसहरू गरियो, थाहा पाइहाल्छ कि भन्ने हिसाबमा।
निजामती कर्मचारी विधेयक अगाडि बढाउन नसक्नुका पछाडि राजनीतिक नेतृत्व मात्र नभएर कर्मचारी प्रशासन र ट्रेड युनियन पनि कारण बन्दै आएका छन्। संसदको अघिल्लो कार्यकालको झन्डै 2 वर्ष राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएर फिर्ता लिएको घटनाले पनि यसलाई पुष्टि गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ।
संसदको हिउँदे अधिवेशनमा पनि महत्त्वपूर्ण विधेयकले प्रवेश नै नपाउने हो कि भन्ने आशंका बढेको छ। अधिवेशन यही 22 गतेदेखि सुरु हुँदैछ, तर सरकारले यही अधिवेशनबाट पारित गर्ने भन्दै आएका संक्रमणकालीन न्याय, संवैधानिक परिषद र विद्यालय शिक्षा विधेयक समितिबाटै टुङ्गो लागेका छैनन्। समितिमा छलफलमा रहेका विधेयकमा दलहरूका आफ्नै स्वार्थ हुँदा सहमति जुट्न नसकेका हुन्। संघीय प्रहरी ऐनको विधेयक त सरकारले संसदमा दर्तासम्म गरेको छैन।
17 वर्षदेखि टुङ्ग्याउन नसकिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका कारण प्रधानमन्त्री पुष्पकमल दाहालले पाइला पाइलामा जवाफ दिँदै हिँड्नु परिरहेको छ। राष्ट्रिय मञ्च हुन् वा अन्तर्राष्ट्रिय मञ्च, प्रधानमन्त्रीले संक्रमणकालीन न्यायको विषय चाँडै टुङ्ग्याउने भन्दै हिँडिरहेका छन्। तर सत्यता के हो भने यो विषय टुङ्गो लगाउन बन्नुपर्ने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अझै पनि कानुन समितिमै विचाराधीन छ। समितिले मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेकमा भएका हत्या मध्ये कुनलाई समावेश गर्ने, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लङ्घनको घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न प्रतिशत नै तोकेर जाने भन्ने विषयमा सहमति जुटाउन सकेकै छैन। सार्वभौम संसदको समिति भए पनि यी विषय शीर्ष नेताले नै टुङ्गो लगाउनु पर्ने कुरा समिति गरिरहेको छ। उता शीर्ष नेता भने दलीय स्वार्थ अनुसार सौदाबाजी गरिरहेका छन्। अलमल बढ्दै गएपछि समितिले प्रक्रियामा लगेर टुङ्गो लगाउने तयारी गरेको छ।
सहमतिबाटै यो विषय टुङ्ग्याउने भनेर छलफल गरिराखेकै छौँ र त्यहाँ हाम्रो समितिमा सर्वसहमति पनि के भएको छ भने हामी सकेसम्म यो चारवटा बुँदालाई पनि सहमतिबाटै टुङ्ग्याउँ यदि सहमति हामी गर्नै हुनै भएन भने पनि यसलाई चाहिँ अब टुङ्ग्याएर पठाइदिउँ भन्ने कुरा पनि समितिको सदस्यहरूको बिचमा चाहिँ समितिमा सहमति, त्यो पनि सहमति बनिसकेको छ र अहिले हामी सहमतिकै लागि चाहिँ लागि परिरहेका छौँ। मलाई के विश्वास छ भने अब यो अधिवेशनमा हाम्रो यो विधेयक जान्छ।
तर यति लामो छलफल गरेर नटुङ्गिएको विषय कसरी प्रक्रियाबाट टुङ्गेला भन्ने अन्यल कायमै छ। त्यसो त महत्त्वपूर्ण मानिएको संवैधानिक परिषद सम्बन्धी विधेयकमा पनि राजनीतिकरण सुरु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले सहमति जुटाउन नसकेपछि अनौपचारिक छलफल गरेर यो विषय टुङ्ग्याउन 5 दलका सांसदहरूलाई जिम्मा लगाएको थियो। तर यहाँ पनि प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधानमन्त्री सहितको बहुमत कि प्रधानमन्त्री बाहेकको भन्नेमा विवाद हुँदा अड्किएको छ। विधेयकको दफा 10 मा कुनै विषय सर्वसम्मतिबाट टुङ्गिन नसके अध्यक्ष र बैठकमा तत्काल उपस्थित 50% सदस्यबाट निर्णय गरिने भन्ने विषयमा एमाले आपत्ति जनाएपछि विधेयक अघि बढ्न नसकेको हो।
उच्च स्तरीय रूपमा नेपाली काङ्ग्रेसका सभापति, प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेतासँग पनि समन्वय गरेर अगाडि बढाउने र एकैचोटि भोटिङमा नलाने मेरो इच्छा छ। समितिमा भोटिङका भरमा मात्रै निर्णय नहोस् भन्ने चाहना छ, तर हुँदै भएन भने संसदीय पद्धतिमा भोटिङ पनि अब एउटा माध्यम हो, त्योबाट भए पनि हामी निर्णयमा चाहिँ पुग्छौँ।
शिक्षा समितिमा 4वटा विधेयक विचाराधीन छन्, तर निकै चासोका साथ हेरिएको विद्यालय शिक्षा विधेयक भने एक महिना लामो छलफल चलेर रोकिएको छ। यो विधेयक नहुँदा प्रदेश र स्थानीय तहको शिक्षा सम्बन्धी कानुन बन्न सकेको छैन, जसका कारण विद्यालय शिक्षा लथालिङ्ग छ। तर समितिले भने यसलाई टुङ्गो लगाउन प्राथमिकतामै राखेको छैन।
विद्यालय शिक्षा विधेयकलाई अरूभन्दा बेसी महत्त्व दिएर मैले भने एक महिनासम्म लगातार ढङ्गले समाजमा रहेका सबै समुदायसँग हामीले चासो चिन्ता व्यक्त गरेर उहाँहरूका सल्लाह सुझाव लियौँ। त्यसपछि अब समितिमा धेरै पहिलेदेखि दर्ता भएका विधेयकवालाको पनि दबाब त हुने भयो, मन्त्रालयको पनि दबाब हुने भयो। सबभन्दा पहिले को दर्ता भएको छ त्यसको आधारमा जाने भनेर समितिको निर्णय भएपछि समितिको निर्णय त म सभापतिले पनि मान्नुपर्छ, अरूले पनि मान्नुपर्छ नि त।
तत्कालका लागि सदनमा लैजाने गरी समितिले टुङ्गो लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक मात्रै हो। यी बाहेक विभिन्न समितिमा गरी 10वटा विधेयक विचाराधीन छन्। यी विधेयक पनि कहिले टुङ्गो लाग्छ भन्ने यकिन छैन। दलीय सहमति र सौदाबाजी गर्दै छलफलमा भएका विधेयक अड्काएर राख्दा यी महत्त्वपूर्ण विधेयक आसन्न हिउँदे अधिवेशनमा पेश नहुने हो कि भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ।
जबरजस्ती करनी मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई अदालतले गत पुस 13 गते नै दोषी ठहर गरे पनि फैसलाको पूर्ण पाठ पनि आज सार्वजनिक भएको छ। के छ त फैसलाको पूर्ण पाठमा? यस सम्बन्धी समाचार ब्रेकपछि।
जहानिया राणा शासनको अन्त्य र प्रजातन्त्र बहालीका लागि आवाज उठाउँदा मारिएका 4 शहीदको सङ्घर्ष र योगदानको स्मरण गर्दै आज नेपालमा शहीद दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। तर नेपालमा शहीद यी 4 जनामा मात्र सीमित छैनन्। विभिन्न कालखण्डमा भएका आन्दोलन तथा सशस्त्र सङ्घर्षमा मारिएकाहरू समेत गरी 14,000 जति शहीदको सूचीमा अटिसकेका छन् भने सरकार अझै यो सूची लम्ब्याउने तयारीमा छ।
हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको, हाम्रो मुटुको प्रत्येक चालमा छ धड्कन शहीदको। भूपी शेरचनको कविताको यो अंश चाहिँ हरेक नेपालीको मनमा शहीद छन्, जसले देश र जनताको निम्ति प्राण आहुति गरे। ती शहीदलाई सम्झिँदा श्रद्धाले शिर झुक्छ, गर्वले छाती फराकिलो हुन्छ। नागरिकका अधिकार रक्षाका लागि शासक र शासन प्रणालीका विरुद्ध आवाज उठाउँदा मारिएका ती शहीद नेपालीका आस्था हुन्।
यो मेरो स्वाभिमान हो, यो स्वाभिमानको निम्ति म मर्न तयार छु भन्ने जो मृत्युवरणलाई स्वीकार्ने सामर्थ्यसहित अग्रमोर्चामा गएर जीवन उत्सर्ग गर्ने जो ताकत हो जसको, त्यसलाई चाहिँ शहीद भन्नुपर्छ भन्छु म। यो हामीले फुल चढाउनु, माला चढाउनु, श्रद्धा गर्नु, पाठ्यपुस्तकमा राख्नु, फोटो छाप्नु, विद्यार्थीहरूलाई पढ्नु पढाउनु, थेसिस गराउनु, किताब लेख्नु र म जस्ता कविहरूले कविता लेख्नु त्यो तपसिलका कुरा हुन्। शहीदको आदर्शसँग हाम्रो जीवनशैली निर्वाह हुनुपर्छ।
हरेक वर्ष माघ 16 गतेले राणा शासन विरुद्ध सतीसाल भएर उभिएका शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा र दशरथ चन्दको सम्झना गराउँछ। प्रजातन्त्र बहालीमा जीवन उत्सर्ग गरेका र प्रजातन्त्र पुनर्बहालीका लागि सङ्घर्षमा होमिएका ती सपुतहरूको सम्झनाले मात्रै भने पुग्दैन। व्यवहारमा पनि उनीहरूले देखाएको सत्मार्गको अनुसरण गर्नु उनीहरूको साँचो सम्मान हुनेछ।
थापेर छातीमा तातो गोली सिन्चियो रगतको थोपा थोपाले यो भूमि। फुलहरू फुलिरहेछन् रङ्गी बिरङ्गी, रातो निलो पहेँलो थरी थरी। सुन्यौ के भन्दैछन् तिनीहरू, हामी त गयौँ गयौँ सुम्पेर तिम्रो काँधमा यो प्यारो मातृभूमि।
नेपालको इतिहासमा जहानिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था र राजतन्त्र हुँदै सङ्घीय गणतन्त्रात्मक व्यवस्थासम्म हामी आइपुगेका छौँ। तर देश र जनताको भविष्यको कामना गर्दै नेपालमा विभिन्न कालखण्डमा सयौंले ज्यानको आहुति दिए तापनि शहीदका कैयौं सपना अझै पूरा भएका छैनन्।
तिम्रो छातीमा पसेको गोलीको माफी सुन्न मन छ, तिमीलाई झुन्ड्याइएको डोरीको आत्मसमर्पण हेर्न मन छ, तिमीभित्र उम्लेको जोसलाई छाम्न मन छ, तिमीभित्रको देश प्रेम महसुस गर्न मन छ, मलाई तिमी जस्तै जवान भइरहन मन छ। तिम्रो मृत्युको उत्सव खुब धुमधामले मनाउँछ शासक, तर्साइरहन्छ ऊ विरुद्ध उठ्न चाहने देशभक्तहरूलाई र सम्झाउन चाहन्छ एउटा दर्दनाक अवसान।
2007 सालपछि पनि पटक पटकका आन्दोलनमा प्रजातन्त्र बहालीका लागि धेरैले ज्यान गुमाए। 2046 सालपछि विभिन्न जनआन्दोलनमा शहीदहरू थपिए। माओवादीले गरेको 10 वर्ष लामो सशस्त्र सङ्घर्ष, 2062-63को दोस्रो जनआन्दोलन र तराई मधेस तथा थरुहट आन्दोलनमा सयौंले ज्यान गुमाएका छन्। त्यस यता करिब 13,000 जनालाई सरकारले शहीद घोषणा गरिसकेको छ।
ठेस लागेर मर्ने पनि शहीदमा पर्नुभयो, लास छोप्दा झन्डालाई कति लाज मर्नुभयो, लास छोप्दा झन्डालाई कति लाज मर्नुभयो।
काठमाडौँ जिल्ला अदालतले महिला र पुरुषको उमेर, आर्थिक र पारिवारिक हैसियत समान नभएको अवस्थामा भएको करणीलाई मन्जुरीमा भएको मान्न नसकिने निष्कर्ष निकालेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध परेको जबरजस्ती करणीको मुद्दामा न्यायाधीश शिशिरराज ढकालको इजलासले प्रतिकार नगरेको मात्र कारणले पनि करणीमा मन्जुरी रहेको मान्न नमिल्ने ठहर गरेको हो। गत पुस 13 गते नै अदालतले सन्दीपलाई दोषी ठहर गरे पनि फैसलाको पूर्ण पाठ आज सार्वजनिक गरेको हो। फैसलाको पूर्ण पाठमा सन्दीपले आफ्नो ख्यातिको दुरुपयोग गरेको ठहर उल्लेख छ।
फैसलाको पूर्ण पाठमा पीडित 18 वर्षकी भए पनि कमजोर आर्थिक अवस्थाको दुरुपयोग गरेको उल्लेख छ। फैसला गर्दा मन्जुरी र असमान हैसियत बीच करणीका घटनामा प्रतिपादित सर्वोच्चको नजिरमा टेकिएको छ। अन्तर्राष्ट्रिय ख्याति कमाएका लामिछाने र कमजोर आर्थिक हैसियत भएकी पीडित बीच समानता नरहेको काठमाडौँ जिल्ला अदालतको ठहर छ। काठमाडौँ जिल्ला न्यायाधीश शिशिरराज ढकालले गौशाला 26ले करणीको समयमा प्रतिकार नगरेको भन्दैमा मन्जुरी थियो भन्न नमिल्ने ठहर गरेका छन्। अदालतले 13 पुसमा सन्दीप लामिछानेलाई दोषी ठहर गरेको थियो भने 25 पुसमा उनलाई 8 वर्ष कैद र 3 लाख जरिवाना सहित पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सजाय निर्धारण गरेको थियो। पूर्ण पाठमा भनिएको छ, पीडित युवती सन्दीप लामिछानेको खेल समर्थक फ्यान रहेको र प्रतिवादीका तर्फबाट अदालतमा उपस्थित पीडितका साथीको बयानमा उनको आर्थिक अवस्था राम्रो नभएको तथा आर्थिक सहयोगका लागि समेत सन्दीपलाई भेट्न जाँदा घटना भएको देखिन्छ। अदालतले मन्जुरी थियो वा थिएन भन्ने विषयमा प्रश्न पार्दै पूर्ण पाठमा पीडितले जबरजस्ती गरेको भनी बयान दिएको र पीडित तथा प्रतिवादीको असमान हैसियत रहेको देखिएको अवस्थामा भएको करणीलाई मन्जुरी भन्न नमिल्ने व्याख्या गरेको छ। फैसलामा पीडित र पीडक बीचको शक्ति सम्बन्धलाई पनि व्याख्या गरिएको छ। निर्बल व्यक्तिलाई अर्को पक्षले सहज दुरुपयोग गर्न सक्ने भएकाले मन्जुरीको प्रश्न उठेमा असमान शक्ति सन्तुलनको दृष्टिकोणबाट पनि हेरिनुपर्ने अदालतको तर्क छ। त्यसैले पीडितले प्रतिकार नगरेको मात्र कारणले मन्जुरी रहेको मान्न नमिल्ने न्यायाधीश ढकालको ठहर छ। क्लोज क्याम्पमा रहेको र भोलिपल्ट विदेश जानुपर्ने सन्दीपले आफूलाई छुट्याइएको हायत प्यालेसको कोठामा नबसी राति पीडितलाई अर्कै होटलमा लिएर जानु, पीडित बसेकै कोठामा बस्नु जस्ता क्रियाकलापले पनि प्रतिवादीको मनसाय नै पीडितसँग करनी गर्नु रहेको अनुमान अदालतको फैसलामा छ। त्यसो त सन्दीपलाई फसाइएको भन्ने उनका कानुन व्यवसायीको तर्कमा अदालतले प्रतिवादीलाई फसाउनु पर्ने सम्मको कुनै कारण पीडितमा नदेखिएको स्पष्ट पारेको छ। सन्दीप र पीडित बीचमा स्न्यापच्याट मार्फत चिनजान भएको एक हप्ता पनि नभएको र दुईजना बीच नाता सम्बन्ध तथा प्रेम सम्बन्ध समेत नरहेको फैसलाको पूर्ण पाठमा उल्लेख छ। सन्दीपका कानुन व्यवसायीले पीडितको म्यासेजलाई आधार मानी कसुरबाट सफाई पाउनुपर्ने दावी गरेका थिए। पीडितले आफ्नो साथीसँग म्यासेजमा सन्दीपसँग आफू सुरक्षित रहेको बताएकी थिइन्, तर त्यो म्यासेज घटना हुनु अघि नै लेखिएको अदालतमा पुष्टि भएको छ। यी सम्पूर्ण प्रमाण आधारमा अदालतले पीडितलाई गम्भीर शारीरिक हानि नोक्सानी नपुगेको र सन्दीपले न्यायिक प्रक्रियालाई सहयोग गरेको तर्क गर्दै 8 वर्ष कैदको सजाय पर्याप्त हुने ठहर गरेको छ।
नेपाल यस वर्ष पनि भ्रष्टाचार व्याप्त हुने मुलुककै सूचीमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको सन् 2023 को भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI का अनुसार गत वर्षभन्दा यस वर्ष केही सुधार भए पनि नेपाल व्यापक भ्रष्टाचार हुने मुलुकमै परेको हो। भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपालले 100 पूर्णाङ्कमा 35 मात्र पाएको छ। 50 अङ्कभन्दा कम पाउने मुलुक भ्रष्टाचार व्याप्त मुलुकको रूपमा चिनिन्छ। सूचकाङ्कमा परेका विश्वका 180 मुलुकमध्ये नेपाल 108औं स्थानमा छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको नेपालको प्रतिवेदन अनुसार नेपालको सुशासनको अवस्था नाजुक देखिएको छ। प्रतिवेदन सार्वजनिक गर्दै ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले सरकार भ्रष्टाचार नियन्त्रण गर्न असफल रहेको बताइन्। उनले कमजोर न्याय प्रणाली र निरङ्कुश हुन नेताहरूले न्यायलाई अवमूल्यन गरेको लगायतका कारण दण्डहीनता बढेको दावी गरिन्। सूचकाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 11 अङ्कसहित सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ उद्यमीलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? ए सरकारी नीति कार्यान्वयन, बी कर्जामा विशेष सहुलियत र सी दक्ष जनशक्तिको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी नीति कार्यान्वयनमा 52%, बी कर्जामा विशेष सहुलियतमा 28% र सी दक्ष जनशक्तिको व्यवस्थामा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
नेपालमा कुन खालको भ्रष्टाचार बढी छ? ए नीतिगत भ्रष्टाचार, बी आर्थिक भ्रष्टाचार र सी पदीय दुरुपयोग। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्तारूढ नेपाली काङ्ग्रेसले सुरु गरेको समुदायमा काङ्ग्रेस अभियान सम्बन्धी समाचार बाँकी नै छन्। अहिले पालो भएको छ ब्रेकको।
सत्तारूढ नेपाली काङ्ग्रेसले समुदायमा काङ्ग्रेस अभियान सुरु गरेको छ। शहीद दिवसको अवसर पारेर सुरु अभियान माघ 26 गते पूर्व सभापति सुशील कोइरालाको स्मृति दिवसका दिन टुङ्गिनेछ। अभियानका लागि काङ्ग्रेसले केन्द्रीय नेताहरूलाई विभिन्न जिल्लामा खटाएको छ। सोही अभियानको विराटनगरमा सुरुवात गर्दै नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदहरूको अवमूल्यन हुने काम गरेको आरोप लगाए। 3000 शहीद थप्ने प्रधानमन्त्रीको भनाइले शहीदको अवमूल्यन भएको उनले बताए।
देशको प्रधानमन्त्रीले हिजो हो कि अस्ति 12 जिल्लामा गइकन उहाँले भनिदिनु भयो 3000 अझ हामी थप्छौँ शहीदहरूलाई भनिकन। शहीद दिवसको दिन शहीदहरूलाई अवमूल्यन चाहिँ नि हामीहरूले गर्नु भएन, त्यो कुरालाई हामीहरूले ध्यान दिनु पर्यो। शहीदको रियल परिभाषालाई हामीहरूले अङ्गीकार गरिकन अगाडि बढ्यो भने त्यो शहीदहरूलाई वास्तवमा सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने पनि मलाई लाग्छ।
अभियानमा सहभागी हुन केन्द्रीय सदस्य भीम पराजुली ताप्लेजुङ पुगे भने अर्का केन्द्रीय सदस्य गोविन्द बहादुर शाहले दाङमा आयोजित सभालाई सम्बोधन गरे। त्यस्तै सभालाई सम्बोधन गर्न पाल्पा पुगेकी केन्द्रीय सदस्य ढिला सङ्ग्रौलाले अब समृद्धिका गीत गाएर नहुने बताइन्।
यसैबीच काङ्ग्रेसको अभियान अन्तर्गत महामन्त्री गगन थापाले झापाबाट 4 दिन अघि थालेको संवाद यात्रा आज जनकपुरमा पुगेको छ। यसअघि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले पनि राजनीतिक यात्रा सकिसकेका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक दलका नेताहरू पालै पालो तपाईँको गाउँघरमा आइरहेका छन्, के भनेर गए?
मात्र नेताहरू आउँछ, 50 जना मान्छे बोलाउँछ, 100 जना मान्छे बोलाउँछ, हुरेर आउँछ, अब मेरै हो मेरै देश हो भनेर मात्र भन्छ, तर पहिला गरोस् अनि भनोस्।
जनतासँग जुन वादा गरेर जान्छन् त्यसपछि फिर्ता आउँदैन।
उहाँहरूको भनाइ त राम्रै हो, त गर्दोस् त पनि।
हाम्रो गाउँमा जुनसुकै पार्टीको नेता आए पनि विकास चाहिँ केही पनि भएको छैन। 6 वर्ष पहिला भस्केको पुल अहिलेसम्म त्यत्तिकै छ।
भन्ने मात्रै, तर गर्ने कहिले पनि गर्नुहुन्न।
राजनीतिक पार्टीको मुख्य एजेन्डा भनेको आफ्नो पक्षमा जनाधार तयार गर्नु हो,
आफ्नो जनमत तयार गर्नको लागि पनि हुन सक्छ।
आफू सत्तामा पुग्न सकिन्छ र आफ्नो सत्तालाई कसरी लम्ब्याउन सकिन्छ भन्ने उद्देश्यका साथ उनीहरू गाउँमा आएको देखिन्छ।
अरू बेलामा चाहिँ के गरिब जनताहरूको केही अस्तव्यस्त हुँदैन नेताहरूलाई, जब निर्वाचन आउँछ अनि आफ्नो स्वार्थ पूर्तिकै लागि जस्तो लाग्छ मलाई चाहिँ।
कृषि अनुदान सम्बन्धी यो योजनाहरू दिने आइरहेका हुन्छन्, नयाँ कुरा केही छैन।
नयाँ कुरा केही छैन, त्यही पुरानो कुरा चाहिँ दोहोऱ्याउने रहने।
दलप्रति आकर्षित गराउने नाममा विभिन्न प्रकारका अभियान सञ्चालन गर्दै के अरे विभिन्न राजनीतिक दलहरू विभिन्न समयमा आइरहेका छन्।
दलहरू चाहिँ सबैभन्दा पार्टी राम्रो हाम्रो भन्दै सबै पार्टीहरू सबै दलहरू आफ्नो पार्टीको प्रचार गर्दै हिँडेका छन्।
नयाँ नयाँ पार्टीहरू पनि स्थापना भएको कारणले गर्दाखेरि आफू हराइन्छ कि भन्ने पिरले आफ्नो अस्तित्व कायम गर्नको लागि चाहिँ अहिले चाहिँ दलहरू चाहिँ गाउँघरतिर बजारतिर आफ्नो कुरा राख्नको लागि निक्लेका हुन्।
यो गर्छौँ भने त्यो काम गर्छौँ भनेर गरेको काम कुनै दिन गर्दैन।
आशाहरू धेरै देखाउँछन्, तर अब गर्ने बेलामा कार्यान्वयन गर्ने बेलामा चाहिँ कोही पनि देखा पर्दैन र विद्या के अरे जनताको आवाज चाहिँ कसैले पनि सुनेको देखिँदैन।
नेताहरू आएका छन्, अब के भएछ कसो भएछ भनेर बुझ्छन्, यस्तो भएछ भन्ने मात्रै हो। तर जुन अपेक्षा चाहिँ अघि गरेका थिए पार्टीसित सरकारसित जनताले, त्यो चाहिँ अहिले सन्तोषजनक छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले सहकारी पीडितको समस्या समाधान गर्नै नचाहेको आरोप लगाएका छन्। काठमाडौँमा कार्यकर्ता भेटघाट कार्यक्रममा लामिछानेले गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूलाई फसाउन चाहेको समेत बताए। बचतकर्ताको रकम हिनामिना गरेर फरार रहेका आफ्ना पूर्व व्यापारिक साझेदार समेत रहेका जीबी राईलाई सरकारले चाहेको भए पक्राउ गर्न सक्ने भए पनि सरकारको ध्यान त्यसतर्फ नभएको उनको भनाइ थियो। गृहमन्त्री श्रेष्ठ उल्टै आफैलाई फसाउनतर्फ लागेको लामिछानेले बताए।
सरकारले अथवा गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पर्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पर्यो। यी सहकारीबाट भएकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति कहिले कब्जा गरेर ल्याएर कानुन ल्याएर अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पर्यो भनेर लागि परे भए अहिलेसम्म कैयौँ पीडितहरूले पैसा पाइसक्थे। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन। यो रवि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस् त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनु भयो, के भए पो पाउनु।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानी पूर्व प्रधानमन्त्री एवं तेहरिक ए इन्साफ पार्टी PTI प्रमुख इमरान खानलाई 10 वर्षको जेल सजाय सुनाइएको छ। रावलपिण्डी स्थित विशेष अदालतले खानलाई राज्यका गोप्य दस्तावेज सार्वजनिक गरेको आरोपमा दोषी ठहर गर्दै जेल सजाय सुनाएको हो। हाल रावलपिण्डी स्थित अदियाला जेलमा रहेका खानलाई न्यायाधीश अब्दुल हसनत जुल्कार नाइनले जेलमा स्थापना गरिएको विशेष अदालतमा सजाय सुनाएका हुन्। अदालतले यो मुद्दामा पूर्व विदेश मन्त्री शाह महमुद कुरेशीलाई पनि 10 वर्षको जेल सजाय सुनाइएको छ। आगामी फेब्रुअरी 8 मा हुने आम चुनावमा प्रतिस्पर्धा गर्न चाहिरहेका खानका लागि यो फैसला ठूलो झड्का मानिएको छ। अब दुवै नेताका लागि 10 वर्षसम्म चुनाव लड्ने बाटो बन्द भएको छ। यद्यपि उनीहरू सामु फैसला विरुद्ध माथिल्लो अदालत जाने विकल्प छ। इमरान खानमाथि सरकारी गोप्य जानकारी निजी प्रयोगमा ल्याएको आरोप छ। खानले आफू सत्ताबाट हट्नुमा अमेरिकाको हात रहेको आरोप लगाउँदै वासिङटन स्थित पाक दूतावासले आफूलाई गोप्य जानकारी पठाएको बताएका थिए। उनले आफ्नो राजनीतिक फाइदाका लागि कूटनीतिक दस्तावेज सार्वजनिक गरेको आरोप लागेको थियो, जसलाई सिफर मुद्दा भनिएको थियो। विश्वासको मत पाउन नसकेपछि खान सन् 2022मा सरकारबाट बाहिरिएका थिए। भ्रष्टाचारको आरोपमा दोषी ठहर भएर उनी अहिले 3 वर्षको जेल सजाय भोगिरहेका छन्। उनले आफूमाथि लगाइएका सबै आरोप राजनीतिक उद्देश्यबाट प्रेरित भएको दावी गर्दै आएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर 19 विश्वकपमा सुपर सिक्सका खेल सुरु भइसकेका छन्। समूह चरणमा अफगानिस्तानमाथि एक विकेटको रोमाञ्चक जितसहित सुपर सिक्स पुगेको नेपालले यस चरणमा बंगलादेश र भारतसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको इतिहासमा तेस्रो पटक दोस्रो चरण पुगेको नेपाल पहिलो पटक सेमिफाइनल अथवा अघिल्लो चरणमा पुग्न चाहन्छ र यसबारे धेरैको चासो छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल एपीएफ क्लबले जित दर्ता गरेको छ। एपीएफले सुदूरपश्चिम प्रदेशमाथि 3 विकेटको जित दर्ता गरेको हो। एपीएफका लागि चन्दन रामले डेब्यू खेलमै विकेट लिए। माथिल्लो मुलपानी क्रिकेट मैदानमा एपीएफले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको सुदूरपश्चिम 16 ओभर 2 बलमा 87 रनमा अल आउट भएको थियो। उसका खडक बोहराले 24 रन तथा नारायण जोशीले अभिजित 31 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्क छुन सकेनन्। सुदूरपश्चिमको ब्याटिङ लाइनलाई धराशायी पार्न राष्ट्रिय स्तरको प्रतियोगितामा डेब्यू गरेका चन्दनले 5 विकेट लिए। उनले 7 ओभरमा 51 रन खर्च गरेर 5 विकेट लिएका हुन्। भुवन कार्कीको नाममा 3 विकेट तथा कप्तान रोहित पौडेलको नाममा 2 विकेट रह्यो। जवाफमा एपीएफले 14 ओभर 1 बलमा 7 विकेट गुमाउँदै 88 रनको लक्ष्य पूरा गर्यो। एपीएफका लोकेश बम 6, आसिफ शेख 15, सुमित महर्जन र रोहित पौडेल 4-4 रनमा आउट भए। भुवन कार्कीले 14 तथा प्रदीप ऐरीले 12 रन जोडे। सन्दीप सर्वाधिक 18 रनमा अभिजित रहे। सुदूरपश्चिमका दीपक चन्दले 4 र नरेन साउदले 2 विकेट लिए पनि लक्ष्य रक्षा गर्न पर्याप्त भएन। जितसँगै एपीएफ 8 खेलमा 5मा जित र 3मा हारसहित 10 अङ्कका साथ 5औं स्थानमा छ। एक खेल खेल्न बाँकी रहेको एपीएफको शीर्ष 2मा रहँदै फाइनल पुग्ने गणितीय सम्भावना मात्रै बाँकी छ। पुलिस 7 खेलमा 14 अङ्कसहित फाइनल पुगिसकेको छ। 12 अङ्क जोडेको आर्मी आफ्नो अन्तिम खेलमा विजयी भए फाइनल पुग्नेछ। उक्त खेलमा आर्मी पराजित भएमा मात्रै एपीएफ सहित अधिकतम 12 अङ्क बनाएकाहरूमध्येबाट एक राम्रो टिम नेट रन रेटका आधारमा फाइनल पुग्नेछ। प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत नै आफ्नो अन्तिम खेलमा कोशी प्रदेशले पहिलो जित दर्ता गरेको छ। किर्तिपुरको क्रिकेट मैदानमा कोशीले लुम्बिनी प्रदेशलाई 16 रनले पराजित गरेको हो। लुम्बिनीले टस जितेर पहिले फिल्डिङ गर्ने भएपछि ब्याटिङको अवसर पाएको कोशीले 44 ओभर 4 बलमा सबै विकेट गुमाएर 172 रन बनायो। ओपनर अङ्कित सुवेदीले मिनास थापासँग दोस्रो विकेटका लागि 47 रनको साझेदारी गरे। मिनास 25 रन बनाएर पभिलियन फर्किए। अङ्कितले 49 रन जोडेका थिए। लुम्बिनीका नर सार्कीले 10 रन बनाएका आइस भट्टराई, 17 रन बनाएका सोनु र 4 रनमा फिरदोस अन्सारीलाई क्याच आउट गराएपछि कोशीले 118 रनमै 7 विकेट गुमाएको थियो। आठौं नम्बरमा मैदान प्रवेश गरेका सुजन घिमिरेले 43 रन बनाएसँगै कोशीले 173 रनको लक्ष्य प्रस्तुत गरेको हो। लुम्बिनीका लागि वीर मगरले 3 तथा अभिषेक गौतमले 2 विकेट लिएका थिए। जवाफमा लुम्बिनी प्रदेश 46 ओभर 5 बलमा 156 रन बनाउँदै अल आउट भयो। ओपनर सम्राट भूषालले 26 रन बनाए पनि लुम्बिनीले 44 रनमा नै 4 विकेट गुमाएको थियो। कोशीका सौजन घिमिरेले कप्तान सुशान्त थापालाई 11 रनमा बोल्ड गरेका थिए। दिलसाद अलीले 32 रन जोडे भने विराट भण्डारीले पनि 28 रनको योगदान दिए। कृष्ण कार्की 22 रन बनाएर आउट भएपछि लुम्बिनीले 140 रन पूरा गरेको थियो। बाँकी 13 ओभरमा 3 विकेट साथमा हुँदा पनि लुम्बिनीले 32 रन परको लक्ष्य भेट्न सकेन। कोशीका सुजनले 3 विकेट लिए। अभ्यास तिमल सिन्हा, समीर कार्की र कमल खत्रीले पनि 2-2 विकेट गिराएका थिए। यो जितसँगै कोशी अङ्कविहीन हुनबाट जोगिएको छ। एक खेल बाँकी रहेको लुम्बिनीको पनि 2 अङ्क छ। 6 पटकको विजेता नेपाल पुलिस क्लबलाई 1-0 गोलले हराउँदै चर्च बोइज युनाइटेड आहारारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। यससँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पनि पूरा भएको छ।
आज पोखरा रङ्गशालामा भएको अन्तिम क्वार्टर फाइनल खेलको पहिलो हाफ गोलरहित भएको थियो। दुवै टिमले गोलका धेरै अवसर सिर्जना गरे पनि सदुपयोग गर्न सकेनन्। चर्च बोइजलाई सेमिफाइनलमा पुर्याउन खेलको एकमात्र निर्णायक गोल समीर तामाङले दोस्रो हाफमा गरे। पुलिसका गोलकिपर शत्रुघ्न चौधरी र डिफेन्डर दिपेन्द्र विकबीच तालमेल नमिल्दा पुलिसले आफ्नै गल्तीमा गोल बेहोरेको हो। यो सँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पनि पुरा भएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।